माग्ने बुढो भन्ने बित्तिकै सबैको मुखमा इ हुन्छ। वास्तवमा चलचित्रमा माग्ने बुढोजीले चाहिँ एकदमै माग्ने बुढो पनि भन्नु परेको छ, जी पनि भन्नु परेको छ, अन्यलग्रस्त छ। तर जे भए पनि चलचित्रको निर्माता, चलचित्रको नायक अनि लेखनमा सहयोग गर्नुहुने जितुजी, माग्नेजी सबैलाई म धन्यवाद दिनुपर्छ। माग्नेजीको उपस्थिति र टेलरको जुन व्यापकता भएको छ, टेलरले एकदमै धेरै माग्ने बुढाको एकदमै राम्रो म फ्यान हुँ, ल है मेरो फ्यानहरू यता फलो गर भन्ने खालको कुराहरू पनि आएको छ। म एकदमै प्राउड फिल गर्छु यस्तो यस्तो हिरोहरू मसँग हुनुहुन्छ र हाम्रो टिमै वास्तवमा भनौँ भने एकले अर्कालाई सजेस्ट गर्दै अगाडि बढाउने टिम हो। र कुरा रह्यो हाम्रो वरिष्ठ गायक दाई, रोयल्टी सङ्घका निवर्तमान अध्यक्ष हाम्रो हेमन्त शर्मा दाई। दाई अहिले हाम्रो टुरमा हुनुहुन्छ। गोल्डन ओकले अर्गनाइज गरेको टुर हो यो एक्सप्रेस टुर। यसमा दाईले हामीलाई साथ दिइरहनु भएको छ र छक्का पन्जा 2 को लागि पनि साथ दिइरहनु भएको छ। छक्का पन्जा 2 को अलि सेक्रेट कुरा म पछि भन्छु, अहिले यहाँ ढ्यान्टडाङ के के पनि हुनेवाला छ, किनभने यो हाँस्य कलाकारहरूको टिममा के के कुरा ढ्यान्टडाङ हुन्छ सबै, किनभने मिडियाको साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाले हाम्रो बारेमा एकदमै मन खोलेर कलम चलाइदिनुहुन्छ र हामीले मन खोलेर हाम्रो कामहरू पनि अगाडि राख्न सक्छौँ। र चलचित्रका बारेमा धेरै कुराहरू छ।
चलचित्र पत्रकार सङ्घसँग आबद्ध पदाधिकारीज्यूहरू, अन्य विभिन्न मिडियाबाट पाल्नुभएका विशिष्ट पत्रकारज्यूहरू, त्यहाँ हामीभन्दा अलिकति पछाडि बस्नुभएको म्यानेजिङ डाइरेक्टर आदरणीय दाई लगायत सबैलाई नमस्कार। चलचित्रको निर्देशक हाम्री प्यारी दिदी दिपाश्री निरौला, नायक केदार घिमिरे, निर्माता पनि, त्यसै गरी वरिष्ठ गायक हाम्रो हेमन्त शर्माज्यू लगायत सबैलाई नमन। हाम्रो अरू कलाकारहरू आउँदै हुनुहुन्छ। सर्वप्रथम हामी गोल्डेन वोकले एउटा हामीलाई चाहिँ प्रायोजन गरिदिएर देशको 6वटा सहरमा गोल्डेन वोक छक्का पन्जा कमेडी एक्सप्रेस टुर भनेर गरिराखेको छौँ र त्यो आज अन्तिम चाहिँ हाम्रो अहिले 3 बजे।
दाजु नसमाउ नाडीमा, ए दाजु नसमाउ नाडीमा, हिलो लाग्ला नाइलनको जान्न म त डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा, हिलो लाग्ला नाइलनको साडीमा।
छक्का पन्जा गरेको गीतमा भन्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने पहिलो नाइलनको साडीको धेरै कुरा आइसक्यो। जुन गीत किर्तिपुरको डाँडामा हाम्रै लोक भाका हो, त्यो हाम्रै लोक संस्कृति हो, त्यो त्यसलाई हामीले भित्राउन खोजेका हौँ, बिउताउन खोजेका हौँ वास्तवमा भन्नुपर्दाखेरि। र त्यो गीत सबैले गाउँथे। त्यस्तो हो भने त अहिले नेपथ्य ब्यान्डका मान्छेहरू जुन गीत गाएर अगाडि बढिरहनु भएको छ उहाँलाई त झन् चोरमाथि धेरै चोर भन्नुपर्ने स्थिति आउँथ्यो, किनभने लोक संस्कृति बचाउने काम गरेका हौँ। र नाइलनको साडीको कुरा किर्तिपुरमा घन्किने त्यो लोक भाकालाई हामीले राख्न चाह्यौँ गीत त्यो फिल्ममा राख्न खोज्दाखेरि प्रिन्सजीले त्यो गीत ल्याएर दिनुभएको रहेछ। अल्मोडाजीले के पनि भन्नु भएन हामीलाई। भनिसकेपछि यो गीत सुनिसकेपछि हामीलाई के लाग्यो भने यो गीत त राम्रो छ, यो गीत त स्रष्टालाई हामीले बचाउनुपर्छ भन्दाखेरि हामीले कुमार बस्नेत दाईहरू, धेरै दाईहरूलाई हामीले सोध्यौँ। सोद्धाखेरि त लोक भाका हो, किनभने आफ्नो लोक आफ्नो माटो त जसले पनि सुन्न पाउँछ, जसले पनि गुनगुनाउन पाउँछ, यो कुरा गर्नुभयो। त्यस कारणले हामीले यो गीत राख्यौँ। ल नाइलनको साडीको बारेमा चाहिँ धेरै उथलपुथल आइसक्दा पनि अहिले चाहिँ हामीले प्रिन्स भाइलाई अनि उहाँको बुवा श्याम नेपालीलाई वास्तवमा गल्ती भएको हो, हामी पनि दुध्रे नुहाएको मान्छे होइन। त्यस कारणले गर्दाखेरि एउटा सानो गल्ती के भयो भने स्रष्टाको नाम उहाँले छुट्याइदिनु भएछ अनि हाम्रो हातबाट पनि छुट्यो त्यो नाम। त्यो छुट्टिएको नाम पछि हामीले अपलोड गरि नै हाल्यौँ युट्युबमा, त्यो गल्ती भएको हो। र उहाँले त्यो भनिदिनु भएको भए हामी त स्रष्टा र सर्जकलाई सम्मान गर्ने मान्छे हौँ। त्यही भएर कुमार बस्नेत दाईको गीत जुन गीत लैबरीलाई लैबरीलाई यो छक्का पन्जाको ओपनिङमै आउँछ, त्यो सम्मान गर्नको लागि। र छक्का अर्को झ्याम्म झ्याम्मको गीतको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ म के भन्छु भने झ्याम्म झ्याम्म हाम्रो सुदूर पश्चिमको गीत हो। हामीले त्यहाँ सुटिङ गर्दा पनि भनिरहेको थियौँ यो डेउडा हो, यो टप्पा हो, यो हाम्रो माटोको सुगन्ध हो, त्यहाँ पनि भनिरहेका थियौँ हामीले। त्यहाँ हामीले चोरेर यसलाई के तहस नहस पार्न खोजेको भए त म त यता किनारामा झ्याम्म झ्याम्म भन्ने शब्द हाल्दै हाल्दैन थिएँ, किनभने त्यो त चोरिएको गीत हो, यस्तो हो भनेर जुन कुराहरू त हामीले भोग्ने कुरा हो नि त। त्यस कारणले गर्दा यो झ्याम्म झ्याम्म गीत जसले पनि निकाल्न पाउँछ।
होइन, कपिराइटको पनि हुन्छ होला नि है?
कपिराइटको सिस्टम हेर्नु, नाइलनको साडीमा त कपिराइटको कस्तो रहेछ सिस्टम भने 40 वर्ष नागिसकेपछि त नाइलनको साडीको त कपिराइटै हुँदैन रहेछ। यहाँ वरिष्ठ हाम्रो दाई हुनुहुन्छ, हामी पनि सोधपुछ नगरिकन किनभने यत्रो वर्ष त कलाकारितामा बितायौँ, किन यस्तो खालको उथलपुथलमा फसिरहने भनेर चाहिँ हामी यसमा अगाडि बढिरहेछौँ। यो कपिराइटको सिस्टमको चाहिँ अझै धेरै कुरा चाहिँ हाम्रो दाई हुनुहुन्छ वरिष्ठ गायक हेमन्त शर्मा, म उहाँलाई पनि दिन्छु यो माइक्रोफोन।
आदरणीय भद्र पत्रकारजनहरू, म हेमन्त शर्मा। यति बेला गोल्डन वेब छक्का पन्जा कमेडी टुरमा म पनि एउटा कलाकारको नाताले समावेश छु। यो कसरी आयो यहाँ, किन कतै पनि पोस्टरमा छैन, प्रड्युसरमा पनि छैन, नाम छैन भन्नु होला। एक किसिमको पर्यवेक्षक जस्तो हुनुभयो अहिले दाइ। पछिल्लो 7 दिनमध्येमा हिजो एक दिनभन्दा अगाडि म दीपक राज गिरीसित रुम पार्टनर पनि थिएँ यो यात्रामा। मैले यी विषयहरूमा पनि धेरै चर्चा भयो, बिचमा फोनमा पनि चर्चा भएको थियो। पहिलो गीतको हकमा पनि उहाँहरूले बोल्नुभयो। अझ खास गरी अलिमियादेखि धर्मराज दाईदेखि लिएर हरिदेवी कोइराला, पुरुषोत्तम नेउपाने लगायत यहाँ को गायक सङ्गीतकार विवेक श्रेष्ठदेखि लिएर कर्णदास एक सय गायक गायिका हुनुहुन्छ। कपिराइटमा मभन्दा ज्ञान र जानकार यहाँ हुनुहुन्छ। यहाँ नदी नाला सेतीले मात्र होइन, पाखा पहरा सबैले गीत गाउँछन्, सङ्गीत बुझ्छन् मलाई लाग्छ। खास गरी कहीँ फोकलोरको विषयमा संसारमा जतिसुकै कपिराइटको विषयमा हामीले बुझ्दै जाँदा पनि स्पष्टता भेटिँदैन। एउटा स्पष्टता थप्यो, अर्को नयाँ कुरा चाहिँ आइपुग्दो रहेछ। फोकलोरको विषयमा फेयर युजका लागि केही हिस्सा प्रयोग गर्न जहाँ पनि पाइन्छ एकातिर, र अर्कोतिर भास्करजी पनि लोकप्रिय गायक हो, मसित पनि फ्रेन्ड फेसबुकमा जमानादेखि हुनुहुन्छ। उहाँको मलाई त्यो मात्रै गीत होइन, अरू गीत पनि थाहा छ, भास्कर धोसरे। मैले सुनिरहेको पनि, म 68 जिल्ला पुगेँ देशको, मैले पहिल्यैदेखि सुनिरहेको गीत हो देउडा। र गीतलाई प्रवर्धन गर्ने क्रममा त्यसको केही मिठासका रूपमा डेलिबरेटली होइन, जानाजान होइन, त्यो क्रममा संसारभरि फोकलोरहरू, लोकमालाहरू आउने गर्दछ। र कसैले मेरो प्रतिलिपि अधिकार हनन भयो यी यति कारणले भनेर उजुरी हाल्ने ठाउँ पनि छ। त्यस कारणले कहिलेकाहीँ हामीलाई समाचार बनाउन पनि होला, कहिलेकाहीँ प्रसङ्गवश केही मिल्यो होला, इन्टेन्सनली गरेको गल्ती होइन। दोस्रो गीतको हकमा त सुरेश अधिकारी सङ्गीतकारले पनि भन्नुभयो देउराबाबुको हकमा मिसिएको छैन भनेर। किरण कडेलजीसित पनि यो कुरामा स्पष्टता आइसकेको छ। भास्करजीकोले झ्याम्मा झ्याम्मा भन्नुभएको छ, त्यो झ्याम्मा झ्याम्मा त्योभन्दा पहिला पनि सुन्न पाइन्छ कतै एकातिर। यो विषयमा त्यति धेरै भन्नै पर्दैन, दिपाजी, जितुजी र सबैले बताइ पनि सक्नु भएको छ, सब क्लियर भएको छ। सर्जकहरूलाई सम्मान जुन गर्नुहुन्थ्यो पहिला पनि, मलाई कति थाहा छ भन्दा दीपकराज गिरी, दिपाजी, जितुजीहरूसित, माग्ने बुढासितको मेरो सहयात्रा साङ्गीतिक क्रममा 17-18 वर्षको भयो। उहाँहरू कसैलाई मुर्गा बनाएर फिल्म चलाइहालौँ या झ्याप्प कमाइहालौँ भन्ने मानसिकताका मान्छे होइन। राम्रो गरौँ, नाम पुगिसकेका छ, लगभग आम नेपाली सकेका छ। दरिद्रता चाहिँ मैले उहाँहरूमा देख्दिनँ। तसर्थ एउटा नाम कमाई, एउटा माइलस्टोन बनाऊँ।
र स्वस्तिमा खड्का तिनजना आइसक्नु भएको छ। अहिले हामीले योभन्दा अगाडिको जानकारी गराउनु पर्दाखेरि धेरैवटा क्वेसन एन्सर भइसकेको छ। किनभने 2 बजीदेखि हामीले पर्खाएका थियौँ, 2:30 बजे हाम्रो आगमन भयो, त्यही पनि हामीलाई पर्खेर बस्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब हजुरहरूलाई केही क्वेसन सोध्न मन लागेको छ भने तिनजना नायिका अनि हाम्रो डेब्यु हिरो निर्देशक हुनुहुन्छ, हामीले उहाँबाट सिकेर धेरै कुरा सिकेर यहाँ आएछौँ।
मैले खास बजेटमा भन्दाखेरि पनि अब स्क्रिन प्लेयरलाई चाहिँ कोही पनि निर्देशक जेनरली मैले लेखेको स्क्रिप्ट चाहिँ यो निर्देशकले न्याय गर्यो भन्ने चाहिँ अलिक कमै पाइन्छ कि।
अर्को कुरा पनि भन्छु, यहाँ पाँचजना जस जसले डान्स
कतिपय
के काट्नु?
फोटो आएन, फोटो नहाल्ने।